कोही कोही हिरोहरूले त भनिरहेको थिए मेरो फिल्म त बलिउडको कपी हो, फलप खायो तर सुपरहिट हो भनेर भनिरहेको थिएँ।
हो हो।
पुरै कल्कीकै सोधेछ, अरू सब फिल्म आजको दिन त सब फिल्मै गायब छ, अरू छ त 55 करोड भारु बराबरको चाहिँ यसको एडभान्स बुकिङ आज इन्डियामा मात्रै भइसकेको छ। यो फिल्म बबाल रहेछ भने त शनिबारको दिनबाट त यो फिल्मले त नेपाली फिल्महरूलाई त पुरै उसिट्याएर राख्ने भयो क्या यो फिल्मले, होइन? अब यो कलियुगमा चाहिँ अन्तिममा कल्की आउँछ, त्यति बेला चारैतिर पापै पाप हुन्छ, एकदमै चारैतिर राक्षसहरूको मात्रै राज्य चलिरहेको हुन्छ। त्यति बेला चाहिँ कसरी चाहिँ भगवान् आएर चाहिँ यो कलियुगको अन्त्य गरेर सत्ययुगको सुरुवात गर्नुहुन्छ।
त भयो नेपालमा होइन। अब सबैभन्दा घाटा कसलाई होला त अहिले नेपाली फिल्महरू त हलमा लागेका थिए हिजोसम्म त होइन, दानवीलाई पर्यो है।
लेडी टाइगर भनेर चिनिने पूजा शर्माजीलाई भयङ्कर असर पुगेको छ यो फिल्मले गर्दा। छुराले हान्ने, अनि त्यो बन्दुक ल्याएर भुटु टु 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 हान्ने, आमामामा त्यसमा पैसा लाग्दैन।
हो लागिहाल्छ नि।
ए
यस्तो अब यसलाई चाहिँ के भन्ने हामीले, भारतीय दादागिरी भन्ने कि के भन्ने? दाल भात खानुमा फरक भइहाल्छ कि दाल भातको चासी त अनि वाक नै आउँछ नि त त्यसलाई त होइन।
मासु भात खाइरहेको मान्छेलाई जबरजस्ती दाल भात खानै पर्छ, तैँले नखाए काट्छु भनेर त पाइएन नि सर। चाहिँ के लगानी छ होला
होइन, बोक्सीको घरलाई त हलमा एक हप्ता टिक्दैन, 2 दिनमा हलबाट निस्किन्छ भनेको हुन् कि सबैले।
भन्न त भनेको थियो नि त,
यति हाँसो मजाक बिल्ला उडाएका हुन् कि त मैले।
कति बिल्ला गऱ्यो तर के भयो, दर्शकले मन परायो नि त।
तर 11 करोड कमाएको थियो फिल्मले, 11 करोड।
हो, धेरै पैसा लगाएर बलिउडको जस्तै पैसा लगाएर मात्रै फिल्म बबाल बन्ने पनि त होइन नि सर।
हो
राम्रो क्वालिटी राम्रो कथावस्तु बोकेको फिल्म छ भने त्यो फिल्म चल्छ कि।
हो,
बोक्सी पहाड पहाड कुना कप्चरामा कन्दरामा छैन, हाम्रो नेपाली कथाहरू छैन, त्यसलाई ल्याउन हो त्यसलाई।
जस्तो पनि छ। हो, कल्की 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 नेपाल पुरै यति बेला कल्कीमय भएको छ है। प्रभास, अमिताभ बच्चन, त्यसपछि आएर दीपिका पादुकोणले नेपालमा यति बेला तहल्का मचाएका छन्। एडभान्स बुकिङको अवस्था हेर्ने हो भने पनि यो फिल्मले नेपालमा फाडेर राख्ने सम्भावना देखिएको छ। विश्वभरि नै यसले फाडेर राख्छ है। यसको असर नेपालमा पनि परेको छ। नेपालमा पनि अहिले रिलिज भएका जति पनि नेपाली फिल्महरू छन्, अहिले हलमा लागेका, हिजोसम्म हलमा लागेका जति पनि नेपाली फिल्महरू छन्, तिनीहरूको हरिबिजोग बनाएको छ है। विशेष गरी सबैभन्दा बढी असर कसलाई परेको छ त? कुन चाहिँ नेपाली चलचित्रलाई सबैभन्दा बढी असर पर्यो कल्कीको? यसै विषयमा हामीले खुलेर चर्चा गर्नेछौँ र कल्कीले नेपालमा आज पहिलो दिनमा कति कमाउला यसै विषयमा पनि हामीले खुलेर चर्चा गर्नेछौँ र भोलि हामीले फिल्म कल्कीको रिभ्यू पनि लिएर आउनेछौँ है। किन भन्दा अब यो एकदमै चर्चामा आएको छ कि हलहरू सबै कल्कीले नै कब्जा गरेको छ। अब हेर्ने उत्साह अलिकति बढेर आएको छ है। अब नेपाली फिल्म सबै हेरियो, अब कल्की पनि हामीले भोलि हेरिनेछ र रिभ्यू लिएर आइनेछ। हामीसँग हुनुहुन्छ अमन ढकालज्यू। आज रिलिजको पहिलो दिनमा कति कमाउला त यस विषयमा हामीले छलफल गर्नेछौँ। यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धेरै धेरै धन्यवाद सर।
अनि के छ सर यो कल्कीको होइन, अब सबैभन्दा वर्ल्ड वाइड रूपमा यसले कति एडभान्स बुकिङ गरेको थियो त, यसो चर्चा गरौँ त्यसको बारेमा है।
यस्तो छ सर, अब यसको एडभान्स बुकिङको रिपोर्ट चाहिँ विशेष गरी इन्डियाको एडभान्स बुकिङ यसले आज बिहानसम्म हेर्दाखेरि चाहिँ 55 करोड भारु, त्यो पनि 55 करोड भारु बराबरको चाहिँ यसको एडभान्स बुकिङ आज इन्डियामा मात्रै भइसकेको छ।
इन्डियामा कस्तो छ? भइसकेको छ है।
वर्ल्ड वाइड हेर्ने हो भने त यसले 100 करोडको एडभान्स बुकिङ भएछ जस्तो लाग्छ वर्ल्ड वाइड हेर्ने हो भने। तर वर्ल्ड वाइडको सबैको डाटा फेरि अलिकति प्राप्त हुँदैन। तर इन्डियाको डाटा चाहिँ अब इन्डियाको त्यो सिस्टम एकदमै राम्रो छ कि एडभान्स बुकिङ एकुरेट दिन्छ, बक्स अफिस कलेक्सन एकुरेट दिन्छ। नेपालमा त्यो सिस्टम छैन अहिले।
छैन,
नेपालमा कुन फिल्मले कति कमायो भन्ने कुराकै एउटा केही चाहिँ एक्चुअल डाटा दिने कुनै साइटहरू पनि छैन।
छैन छैन।
अब एउटा एउटा हचुवा हचुवाका भरमा भनिरहेका हुन्छन् प्रायः। तर त्यहाँ चाहिँ एउटा एकुरेट सिस्टम छ। एकुरेट सिस्टम अनुसार चाहिँ हेर्ने हो भने आज बिहानसम्मको रेकर्ड हेर्दाखेरि 55 करोड बराबरको चाहिँ एडभान्स बुकिङ छ भनौँ न इन्डियामा मात्रै।
इन्डिया मात्रै है।
अब नेपालको चर्चा गरौँ, हामी त नेपालमा छौँ। नेपालको चर्चा गर्ने हो भने पनि प्रायः तपाईँले हल आफ्नो वरिपरि नजिकको हलमा हेर्नुभयो भने जहाँ पनि देख्नुहुन्छ कल्कीकै पोस्टर देख्नुहुन्छ।
हो हो,
अहिले तपाईँको यहाँ चाहिँ मिड टाउन ग्यालरीमा पुरै कल्कीकै चाहिँ तपाईँको पुरै कल्कीकै सोधेछ, अरू सब फिल्म आजको दिन त सब फिल्मै गायब छ, अरू छ त अन्त कुनै पनि फिल्मै छैन।
म पुरै कल्की छाएको छ, कोही पनि छैन।
अनि यता तपाईँको चाहिँ सिनेप्लेक्स
सिनेप्लेक्स भनेको अब अहिले केएफएक्ससँग जोडिएछ होइन,
टिएफएक्ससँग जोडिएको सिनेप्लेक्सले पनि के छ त्यो पनि त्यहाँ एउटा एउटा सो दिएछ, नत्र धेरै सो चाहिँ सबै कसलाई दिएछ, कल्कीलाई दिएछ।
त्यहाँ पनि अब एउटा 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 दिएछ अरू नेपाली फिल्महरूलाई। अब तपाईँको यो चाहिँ बिहा के अरे यो बिग मुभिज के बिग मुभिजले होइन जम्मा चाहिँ गाउँ आएको बाटोलाई एउटा दिएछ, कल्कीलाई 14वटा सोच दिएछ, 14वटा।
हो त नेपाल हो, अरू सब कल्कीलाई। अनि दानवीहरूलाई त दिएको पनि छैन क्या।
भनेपछि दानवीले त्यहाँ छैन। अरू अरू जस नेपालमा जति पनि हलहरू छन् नि 95% चाहिँ कल्कीले लिएको छ, बाँकी 5% अब दानवी अनि गाउँ आएको बाटो 5% मात्रै छ।
दानवी गाउँ आएको बाटो बाटो पनि होइन, अझै दानवी र गाउँ आएको बाटो र पूजा सार्की यो तिनवटाले 5% मात्रै पाएको छ।
पूजा सार्की 5% मात्रै पाएको छन्।
95% सब करले पुर्लुप्पै खाएको अवस्था चाहिँ देखिएको छ।
करला पूर्व त्यो पनि अब कस्तो छ भन्दा आज मात्रै होइन फेरि।
अझै सुन्नु न, एडभान्स बुकिङ पनि नेपालमा सुद्धा राम्रो छ कि, लगभग 50% 60%को एडभान्स बुकिङ नेपालमा देखिएको छ कतिपय हलहरूमा।
हो, देखिएको छ, देखिएको छ।
यो फिल्म त आज हेर्नु शनिबारको दिन, अब के अरे सार्वजनिक बिदाको दिनमा त यो फिल्म यदि अब रिभ्यू राम्रो आउनु पर्यो, यो फिल्म बबाल रहेछ भने त शनिबारको दिनबाट त यो फिल्मले त नेपाली फिल्महरूलाई त पुरै उछिट्याएर राख्ने भयो क्या यो फिल्म त।
कस्तो होला झन् शनिबारको दिन है। हो हो, छुट्याएर राख्छ।
एकदम दुःखको कुरा पनि हो।
हो,
अब हाम्रो नेपाली फिल्महरू अब त्यो अनुसारको क्वालिटीको छैन, त्यो त सत्य कुरा हो। अब जुन अब
यस्तो हो नि त। अब सर, अब कल्कीको बजेट कति छ तपाईँको? 600 करोडको फिल्म हो नि त यो होइन।
हो
अब हाम्रो नेपाली फिल्म भनेको 1 करोड 1.5 करोड 2 करोडको हुन्छ। अब तिनीहरूसँग तुलना गरेर त गर्न मिल्दैन जसरी पनि होइन, मिल्दै मिल्दैन।
तुलना गर्न मिल्दैन, मिल्न त मिल्दैन हो।
अब त्यहीमाथि पनि कल्की भनेको अब तपाईँले झ्याप्प हेर्दाखेरि यो हिन्दी फिल्म जस्तो पनि लाग्दैन कि, हलिउड लेभलको फिल्म छ कि यो त।
हलिउड मुभी स्टाइलको यसको हो।
कसले भन्छ यसलाई हिन्दी फिल्म भनेर है?
यो फिल्मको कहानी कस्तो खालको कहानी हो भने, यो फिल्मको विशेष गरी कहानी चाहिँ हाम्रो शास्त्रमा छ नि, शास्त्रमा भगवान्को यो कलियुगको अन्तिम अवतार कल्की हुनेवाला छ भन्ने चाहिँ नामै कल्की छ नि त, त्यही भएर कलियुगको अवतार हो कि।
अँ उम्, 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 उम्,
त्यही भएर कलियुगको अवतारमा चाहिँ भगवान्को अन्तिम अवतार, अब योभन्दा अगाडिको अवतार द्वापर युगमा कृष्ण आउनुभएको थियो भगवान्को अवतारको रूपमा होइन।
उम्, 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 उम्,
अब यो कलियुगमा चाहिँ अन्तिममा कल्की आउँछ, त्यति बेला चारैतिर पापै पाप हुन्छ, एकदमै चारैतिर राक्षसहरूको मात्रै राज्य चलिरहेको हुन्छ।
उम्, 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 उम्,
त्यति बेला चाहिँ कसरी चाहिँ एउटा भगवान् आएर चाहिँ यो कलियुगको अन्त्य गरेर सत्ययुगको सुरुवात गर्नुहुन्छ भन्ने कुरा एउटा हाइपोथेसिस छ, एउटा छ परिकल्पना छ, एउटा जस एउटा चाहिँ स्टोरी छ, यो अब प्रत्येक युगमा चलेको कुरा हो भन्ने कुरा छ होइन।
उम्, अँ, उम्, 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 उम्,
शास्त्रमा एकदम यसलाई ऐतिहासिक कथा पनि भनिएको छ।
उम्,
यही कुरालाई लिएर चाहिँ यो फिल्म बनाइएको हो खासमा।
उम्, उम्, उम्,
यो फिल्म कल्की फिल्म चाहिँ अब यसमा कल्कीको मेन भगवान्कै अवतारको रूपमा को खेल्दैछन्?
उम्, प्रवास, उम्,
प्रभासले खेल्दैछन् होइन। त्यसपछि अमिताभ बच्चनले कसको अवतारको रूपमा खेल्दैछन् त? अमिताभ अश्वत्थामाको मणि चाहिँ निकालेको थियो नि, अब कृष्णले निकालिदिनु भएको होइन महाभारतको युद्धमा चाहिँ।
अश्वत्थामा, उम्, उम्,
अब त्यो मणि निकालेपछि अश्वत्थामा चाहिँ यस ऊ के अरे अमर हुन् के, अनि उनले चाहिँ कसरी कल्की भगवान्लाई चाहिँ सपोर्ट गरेको भन्ने टाइपको कथाहरू छ स्क्रिप्चरमा।
उम्।
त्यसैमा चाहिँ यसमा पनि सेम दीपिका पादुकोण चाहिँ सायद मलाई लाग्छ, जहाँसम्म लाग्छ कल्कीको आमाको रोल गर्ने हो कि जस्तो चाहिँ मलाई लाग्छ है, त्यो मलाई यस्तो शङ्का।
अनि दीपिका पादुकोण आमाको रोल गरिन् जस्तो लाग्छ। अनि यो फिल्ममा अझै के भिलेन छन् नि जुन कमल हसन, ए भगवान्, म त नचिनेको के सुरुमा त, कस्तो डेन्जर देखेछन् यार।
भिलेन खतरा कमल हसन हो, कमल हसन आमा साउथ इन्डियाको बवाल हो नि त नि त नि।
ए
कमल हसन मेन भिलेन हो, डेन्जर होला जस्तो छ यो फिल्म।
मेन भिलेन।
यसमा यो फिल्ममा सर होइन तिनवटा वर्ल्डलाई देखाइछ अरे कि, एउटा वर्ल्ड भनेको दुःख पाएको वर्ल्ड, यो काशीको वर्ल्डलाई देखाएको छ अरे। अनि एउटा वर्ल्ड भनेको चाहिँ जुन त्यति बेलाका शासकहरू हुन्छ नि, एउटा राक्षसहरू जुन जनताहरूलाई दमन गर्छन्, देखिएछ नि जताततै भ्रष्टाचारले बढायो, भोलि पर्सि के हुन्छ अरे भने यस्ता यस्ता शासकहरू हुन्छन् अरे कि जनताको एकदम रगत पसिना चुसेर खाने शासकहरू आउँछन् अरे, त्यो कुरा बताइएको छ स्क्रिप्चरमा पनि, त्यही अनुसारको त्यहाँ देखाइएको छ। तिनीहरूको एउटा वर्ल्ड हुन्छ, एउटा कम्प्लेक्स जस्तो त्यो देख्नुहुन्छ नि तपाईँले, यस्तो त्यो के अरे के आकारको त्यो उल्टो पिरामिड आकारको हुन्छ नि, त्यो एउटा कम्प्लेक्स जस्तो हुन्छ, त्यो छुट्टै वर्ल्ड हुन्छ अरे, राक्षसहरूको वर्ल्ड हो त्यो। अनि बाहिर यता काशी भनेको चाहिँ सामान्य जनताको वर्ल्ड हुन्छ। अनि अर्को सम्बाला भन्ने छ अरे, सम्बाला भनेको चाहिँ दिव्य पुरुषहरूको एउटा चाहिँ वर्ल्ड हो अरे के। त्यहाँनिर चाहिँ कहाँ छ अब जति पनि अमर रहेका छन् नि हाम्रो अष्ट चिरञ्जीवी भन्छन्, जस्तै हनुमान अनि अश्वत्थामा यताउता छ नि, यी सबै अष्ट चिरञ्जीवीहरू चाहिँ सम्बाला वर्ल्डमा छन् भन्छन्। अहिले पनि परिकल्पना के छ भने यो हिमालय क्षेत्र छ नि, हिमालय क्षेत्रभन्दा माथिल्लो जुन मान्छेहरूको जस एउटा केही पनि एक्सेस हुँदैन, त्यो ठाउँमा चाहिँ अझै पनि दिव्य पुरुषहरू रहन्छन्, एकदम ध्यान गर्ने पुरुषहरू रहन्छन्। उनीहरू चाहिँ कल्की भगवान्को चाहिँ प्रतीक्षामा छन्। 4,32,000 वर्ष पुरा भएपछि कल्कीको अवतार आउँछ नि, त्यति बेला चाहिँ सबै उनीहरू चाहिँ कल्कीसँगै मिलेर चाहिँ सम्पूर्ण यो पृथ्वीको संहार गर्छन् भन्ने टाइपको कन्सेप्ट छ। त्यसैमा आधारित भएर सम्बाला भन्ने एउटा वर्ल्ड राखेको छ त्यहाँ। त्यहाँ चाहिँ के हुन्छ, दिव्य पुरुषहरू हुन्छ जसले चाहिँ त्यो राक्षसहरूको विरुद्धमा लड्छन्। त्यहीँ चाहिँ कल्कीको जन्म हुने भन्ने कुरा टाइपको चाहिँ एउटा थोरै कन्सेप्टहरू चाहिँ यस्तो छ। अब स्टाइल त पुरै भिएफएक्स सिएफएक्सहरू त बबाले लगाएको छ यसमा होइन।
हो त नि, हो,
अब बिग बजेट मुभी हो यो पनि, अनि एकदमै पुरै हलिउड स्टाइलको मुभी छ।
हो,
जहाँसम्म लाग्छ प्रभासको अब योभन्दा अगाडिको फिल्म सलारले अलि राम्रो गरेको थियो होइन, त्योभन्दा अगाडि नत्र खासै अलि फ्लप भइरहेको थियो नि त फिल्महरू।
अँ, अँ,
यो फिल्मले चाहिँ एउटा बवाल गर्छ कि भन्ने अपेक्षा धेरैले गरेका छन्।
हो त नि,
र विशेष के एउटा विशेषता छ प्रभासको भन्दाखेरि चाहिँ होइन, प्रभासको फिल्मलाई धेरैले उडाउँछन्। अझै पनि कल्की फिल्मको प्रायः तपाईँले ट्रेलर रिभ्यू यताउता हेर्नुभयो भने प्रायः जसोले अलिक बिल्ला गरिरहेको छन् रिभ्युवरहरूले चाहिँ। तर पनि प्रभासको फ्यान क्रेज यस्तो छ कि हेर्नु न, सुरु दिनमै इन्डियामा मात्रै 55 करोडको चाहिँ तपाईँको एडभान्स बुकिङ के।
हो त नि, बिहानसम्म त्यही पनि होइन, अहिले त अझै बढिसक्यो होला होइन।
फिल्म राम्रो भयो भने त जसले जतिसुकै विरोध गरोस् प्रभासले त फाँडेर राखिदिन्छ।
हो, अब नेपालमा पनि तपाईँको होइन अब आज 27, 28, 29 3 दिनसम्म त प्रवासले पुरै हल कब्जा गरिसके है।
आजको दिनमा मात्रै सर होइन, आजको दिनमा नेपालमा कति कलेक्सन हुन सक्ने सम्भावना छ भने आजको दिनमा मात्रै नेपालमा 3 देखि 4 करोडसम्म कलेक्सन हुन सक्छ भन्ने सम्भावना देखिएको छ।
हो देखेको छ है।
यो एउटा चाहिँ तपाईँको सो देख्दाखेरि, एडभान्स बुकिङहरू हेर्दाखेरि चाहिँ न त
देख्दाखेरि अब यदि हेरिसकेका दर्शकहरूबाट राम्रो प्रतिक्रिया आयो भने फेरि भोलिबाट यसको होइन खान्छ पुरै नेपाल त भोलि त यसले झन् लान्छ, ढुक्क लान्छ त्यति त
नेपालबाटै 10-15 करोडले लान्छ ढुक्क। जवानहरूले लगेको थियो, अब जवान बराबरको लेभलमा यो जाला जस्तो। जवानको पनि खतरा क्रेज थियो नेपालमा,
होइन। यो त जवान होइन, आरआरआर सबको रेकर्ड तोडेर यसले नयाँ रेकर्ड राख्छ भन्ने चाहिँ हल्ला छ नि, सम्भावना देखिन्छ है।
हो सम्भावना छ। त्यही त फिल्म हेरेर यदि फिल्म बवाल भयो भने चाहिँ यसले रेकर्ड चाहिँ तोड्छ सर।
किन भन्दा अब फिल्ममा चान्चुन कलाकार छैन नि त होइन। अब सुपरस्टार अब अमिताभ बच्चन पनि छन् होइन, जसको लामो समयपछि कमब्याक भएको छ होइन।
हो
अब अमिताभ बच्चनको फ्यानहरू अब इन्डियामा कति छन्, अब विश्वव्यापी रूपमै उनका फ्यान कति छन्, प्रभासका फ्यानहरू छन् होइन।
हो छन् छन् हो।
अब कमल हसनको पनि अब बवाल कमब्याक भएको छ है,
अब साउथ इन्डियन फिल्मका स्टारहरूको त नेपालमा फ्यान फलोइङ बबालै छ।
बवाल छ होइन,
त्यो कसैले त्यो जतिसुकै बेइज्जत गरून् त्यता इन्डियाको यताउता, तर साउथ इन्डियन र इन्डियन सिनेमाको चाहिँ क्रेज नेपालमा बवाल छ कि, त्यो सत्य कुरा हो।
बवाल छ।
किन भन्दाखेरि नेपालले अब इन्डियन भाषा बुझ्ने भयो, हिन्दी भाषा बुझ्ने भयो नेपालले, बरु हलिउड फिल्मको क्रेज छैन त्यति, किनभने इङ्ग्लिस अलिकति सबैले बुझ्दैन, तर हिन्दी जसले पनि बुझ्छ।
हो बुझ्ने भयो।
अनि हिन्दी फिल्म यहाँ लगाएपछि बुझ्छ, मजा आउँछ हेर्न, क्वालिटीको हुन्छ जे भए पनि। त्यो भएको कारणले गर्दा चाहिँ बलिउड र यता साउथ इन्डियन इन्डस्ट्रीको क्रेज नेपालमा बढी छ।
हो त्यही त।
अब यहाँबाट अब के छ भने यहाँनिर चाहिँ अब हेर्नुहोस् है, यहाँनिर भयो के, तपाईँले एउटा प्रश्न मलाई गर्नै लाउनु भएको थियो होला सायद होइन, के प्रश्न गर्न लाउनु भएको?
मैले गरेँ लाएको थिएँ, मैले गर्न के लाएको थिएँ भन्दा अब प्रभासको इन्ट्री त भयो नेपालमा होइन। अब सबैभन्दा घाटा कसलाई होला त अहिले नेपाली फिल्महरू त हलमा लागेका थिए हिजोसम्म त होइन। अब सबैभन्दा बढी कसले कमाएको थियो त भन्दाखेरि अब गाउँ आएको बाटो, पुजार सार्की अनि दानवी, यी तिनवटाले जस राम्रै कमाइ गरिरहेको थियो नि त। अब सबैभन्दा बढी असर कसलाई पर्यो त?
सबैभन्दा बढी असर त सर हाम्रो टाइगर, लेडी टाइगर भनेर चिनिने पूजा शर्माजीलाई भयङ्कर असर पुगेको छ यो फिल्मले गर्दा।
दानवीलाई पर्यो है।
किन भन्दा हेर्नुहोस् है, अब
अब उनले त अझै शुक्रबार हिजोको भोलिको दिनमा शनिबार कति राम्रो कमाइ गर्छिन् भनेर सम्भावना देखिएको थियो नि त एउटा होइन।
हो लगभग लगभग 2 हप्ता भनेको त मेन भनेको गोल्डन पिरियड हो नि त एउटा फिल्मको लागि त, लगभग 14 दिन भनेको त्यो राम्रो कमाइ गर्ने समय हो नि त।
त्यो त फेरि यसले अलिकति असर गर्यो है फिल्मको लागि। हो
त्यति 14 दिनभित्रमा लगभग लगभग फिल्म हिट हुन्छ धेरै जसो फिल्महरू कमाएर चाहिँ।
हो
अब पूजा सार्कीले आफ्नो भरपुर लोत कमाइसक्यो, अब उसलाई अब एकदमै कमाउनु पर्ने जरुरी पनि छैन, किनभने हिट भइसक्यो।
हो छैन। अब 51 दिन मनाउने एउटा सम्भावना थियो, अब त्यो नहोला, त्यो आफ्नो ठाउँमा छ होइन, मनाउला एउटा दुइटा मनाउला।
अब 51 दिन पनि मनाउला, एउटा दुइटा हलमा चलिरहे पनि मनाउँछ, तर धेरै कमाउनु पर्ने अहिले त्यस्तो चाहिँ उसलाई बाध्यता छैन नि त।
अब फर्की फर्की पनि हिट भइसक्यो, अब उसलाई पनि त्यस्तो सम्भावना केही पनि छैन।
फर्की फर्कीलाई पनि समस्या भएन।
अब बाटो फिल्म पहिला पनि खासै चलेको थिएन,
बाटो फिल्म यस्तो छ, बाटो फिल्म त अब योभन्दा अगाडि पनि चलेको छैन, समस्या भएन। अब गाउँ आएको बाटोले पनि हिट भइसक्यो, अब लगभग 3 करोड 20 लाखसम्मको, 10-20 लाखसम्मको कमाइ गरिसकेको छ भन्ने चाहिँ तपाईँको रिपोर्ट हामीले पाइसकेको छ, अझै बढी पनि गऱ्यो होला सायद।
हिट भइसक्यो। हो गरे होला।
अब यो हिसाबले त अरू फिल्मलाई त केही घाटा छैन कि सर, अरू फिल्मलाई त यो कल्की फिल्मले कुनै पनि असर गर्नेवाला छैन।
हो
तर one and only Pooja Sharma, lady tiger भनेर चिनिने पूजा शर्मालाई चाहिँ यसले भयङ्कर हरिबिजोग बनाउने स्थिति चाहिँ मैले देखेको छु।
असर गर्यो। हो देखियो देखियो देखियो।
किनभने फिल्म राम्रो कमाउन सकेको छैन अहिलेसम्म पनि, यो सत्य कुरा हो। हुन त अब 50-60 लाखसम्म कमायो भन्ने एउटा डाटा चाहिँ पाएको हो, तर कतिपयले भन्छन् होइन फ्लपै भइसक्यो, 15-20 लाख 25 लाखभन्दा कमाउन सकेको छैन भन्ने एउटा धारणा छ मान्छेहरूको। अर्को धारणा छ होइन कहाँ त्यस्तो भन्नुहुन्छ चलिरहेछ भन्ने हुन्छ होइन। तर एभरेज डाटालाई हेर्ने हो भने अलिअलि चलेछ यताउता हेर्ने 50-60 लाख
होइन, अब यस्तो हो त, जस 50-60 लाख रुपियाँ कमाए पनि यो फिल्मको अब बजेटै कमसेकम 1.5 करोड 2 करोड त होला होइन।
हो, 50-60 लाख रुपियाँ कमायो होला भन्ने हाम्रो आकलन हो। लगभग लगभग अब पूजा शर्माको भिडियोहरू हेर्दा पनि, एउटा हल भिजिट हेर्दा पनि अब त्यत्रो मान्छेहरू आएको थिए, तिनीहरूले हेऱ्यो होला नि फिल्म त, त्यसै त किन आयो होला र, त्यसै किनेर ल्याएको त होइन होला, पक्कै फिल्म हेर्नै आएको होला। हेर्न आए अब कतिपय फिल्महरूमा राम्रै फलोइङ पनि देखियो। हामीले शनिबार पनि हेर्न, हामी आचार्य फिल्म हेर्न जाँदा पनि देखेको थियौँ नि त होइन, पूजा शर्माको दानवी हेर्नको लागि मान्छेहरू आएको थिए, विशेष गरेर लेडिजहरू एकदमै आउनु भएको थियो।
हो हो हो
यो हिसाबले हेर्दाखेरि 50-60 लाख रुपियाँ कमायो भन्ने हो, तर फिल्मको त्यो एक्सन्सहरू, अब त्यो बजेटहरू त खर्च छ नि सर, त्यसमा त धेरै खर्च छ।
छ नि।
त्यो अब तपाईँको लास्टको एक्सन सिन छ नि, त्यो जब हिरोलाई गुन्डाले लैजान्छ नि, त्यसपछि त्यो छुराले हान्ने, अनि त्यो बन्दुक ल्याएर भुटु टु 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 हान्ने, आमामामा त्यसमा पैसा लाग्दैन?
हो हो लागिहाल्छ नि।
ए त्यो बन्दुक त इन्डियाबाटै ल्याएको होला पक्कै कि नेपालमै हो?
अनि फर्स्टमा त्यो बाइकहरू लडेर चट्ट लड्न जान्छ नि, त्यो बाइक कति महँगो हो अरे कि त्यो बाइक
त्यो बाइक त भाडामा एकछिनमा पाइन्छ, समस्या भएन।
होइन, भए पनि त्यो एकदम महँगो जक्खड बाइक हो अरे कि, हामीले हेर्दाखेरि जस्तो चान्चुन बाइक सोचिन्छ नि त्यस्तो बाइक चाहिँ होइन अरे फेरि।
त्यो है नेपालमै एकदमै कमले मात्रै चल्ने बाइक हो त्यो। ल ठिक छ, बाइक त रेन्टमै पाइन्छ भन्ने होला होइन, तर त्यसमा खर्च गरेको पाटो सबभन्दा त्यो हाफ टाइम पछिको एक्सन छ नि, त्यसमा भयङ्कर खर्च गरे क्या, भुटु टुटु टुटु हान्ने, बड्यामका बुडुम पार्ने, पड्काउने, उडाउने सब गरे।
ल हो
त्यत्रो गर्दाखेरि त लगभग 2 करोड जतिको खर्च त यसमा निक्ल्यो, पक्कै पनि निस्क्यो होइन।
निस्कियो।
हाफ टाइमभन्दा अगाडिकोमा त खर्च छैन, लगभग लभ स्टोरी छ, खासै केही त्यस्तो ऊ छैन, स्पेसल छैन। तर हाफ टाइम पछि त भयानक चाहिँ तपाईँको एक्सन छ। यस्तो एक्सन गर्नको लागि त चान्चुने खर्च त पुग्दैन, 2 करोड जति खर्च त भयो होला। ल 2 करोड हाम्रो अन्दाज है, फेरि बढी पनि भयो होला अथवा कम भयो होला, आफ्नो ठाउँमा छ। तर नर्मल्ली अब पूजा सार्की फिल्मलाई त 1.5-2 करोड, 2.5 करोड लाग्थ्यो भने अब यो फिल्मलाई 2-3 करोडभन्दा कम लाग्यो जस्तो मलाई लागेन।
2.5 करोड लाग्यो भने त्यो फिल्म पनि लगभग 2 करोड जति त पक्का पनि लाग्छ।
त्यो हिसाबले चाहिँ यो फिल्म हिट हुनुको लागि पनि लगभग 6 करोडभन्दा माथि कमाउनुपर्छ, 5-6 करोडभन्दा माथि कमाउनुपर्छ कि।
हो
ल 2 करोड बनेको छ भने 4 करोडभन्दा माथि कमाउनु पऱ्यो, नत्र भने 2.5-3 करोडसम्म लागेको रहेछ भने यसले 5-6 करोड कमाउनु पर्छ हिट हुनुका लागि।
हो हो
अब हाम्रै डाटा अनुसार पनि लगभग 50-60 लाख कमायो होला भन्ने अन्दाज गरेको छ। अब हेर्नुहोस् भोलिबाट हलहरूमा सो नै छैन कि, कमाओस् पनि कसरी, सो पनि छैन नि त।
आजै पनि छैन धेरै होइन,
यस्तो स्थिति छ, आजबाटै सो छैन, आजबाटै सो छैन, आज अब सबै कल्कीले खाइदियो भनेपछि अब
आजबाटै सो छैन, कल्कीले खाइदिएछ। अनि 5% मात्रै छ क्या नेपाली फिल्महरूको लागि। एउटा दानवी अब 3टा फिल्म छन् त्यो पनि 5%मा।
5% नेपाली फिल्मलाई अनि त्यो 5% मध्ये नि दानवीले चाहिँ कति पाउनु त नि भन्ने कुरो हो नि त सर।
हो
त्यही भएर एकदमै हरिबिजोग स्थिति छ सर।
हजुर।
अब यो स्थितिमा चाहिँ अब यस्तो
अब यसलाई चाहिँ के भन्ने हामीले, भारतीय दादागिरी भन्ने कि के भन्ने?
भारतीय फिल्मको दादागिरी त अब पहिलेदेखि सबैले भन्दै आएको कुरा हो।
सबैले भन्दै आएको कुरा हो।
नेपाली फिल्मका चलचित्र कलाकारहरूले पनि भारतीय चलचित्रको दादागिरी, भारतीय संस्कृति, भारतीय,
हो, प्रायः जसो अब हिन्दी फिल्म हलमा चलेको बेलामा होइन नेपाली फिल्मलाई चाहिँ सो नदिने होइन, अनि अब हिन्दी फिल्मलाई बढी सो दिने, यो त हलवालाहरूले पहिलेदेखि गरेको हो। त्यसमा उनीहरूको मात्रै दोष छैन क्या, फेरि दर्शकहरूले नै फेरि हेरिदिन्छन् होइन र?
तर यस्तो हो नि त सर, यस्तो हो कि सर, यसमा दोष हलवालाको दोष छैन कि, भारतीयको दादागिरी भनेर पनि हुनेवाला छैन।
हो
कसरी हुन्छ भारतीयको दादागिरी भनेर भनेको? फिल्म क्वालिटीको फिल्म जसले पनि क्वालिटीको फिल्म हेर्न खोज्छ नि त होइन।
हो हो
आफ्नो नेपाली फिल्मलाई पनि सपोर्ट गर्नुपर्छ त्यो हो, तर मान्छेलाई एउटा पैसा तिरेपछि पैसा वसुल हुने खाले फिल्म हेर्न मन लाग्दैन भनेको।
हो हो लाग्छ।
मैले त 375 रुपियाँ तिरेर उहाँ चाहिँ मिड टाउन ग्यालरीमा गएर फिल्म हेरेँ, मलाई त्यो फिल्म चाहिँ मनै परेन भने अनि म के त्यो फिल्म हेर्न जान्छु त म? अनि मलाई मन पर्दैन त मैले मन पऱ्यो भन्न त पाउनु पऱ्यो नि, अथवा मैले चाहिँ त्यो फिल्म म हेर्दिनँ भन्न त पाउनु पऱ्यो नि पैसा तिरेपछि त।
हो त नि, हो त नि। हो हो हो।
त्यो त आफ्नो स्वतन्त्रताको कुरा हो नि त। वर्ल्ड भनेको त एउटा ग्लोबल मार्केट भयो नि त। पहिला पहिला जस्तो यो यसको यहाँ चल्ने, यसको यहाँ चल्ने भन्छ।
अहिले अब ग्लोबल भइसक्यो कि
अहिले हेर्नु न, बलिउड भन्दा तपाईँको साउथ इन्डियन इन्डस्ट्री अगाडि बढेन, बलिउडलाई नि पछिन लायो, उछिन लाएन।
हो गयो हो,
किन उछिन लायो त बलिउडलाई? साउथ इन्डियन भन्दा त बलिउड त धेरै माथि हो नि त हुन त, तर बलिउडलाई उछिन्ने अवस्थामा पुग्न लागिसकेको छ।
किनकि माथि हो भन्ने।
किन भन्दाखेरि साउथ इन्डियन इन्डस्ट्रीको चाहिँ फिल्महरूको कहानी हेर्नुहोस्, तिनीहरूको बनाउने तरिका हेर्नुहोस्, तिनीहरूको फिल्मलाई कनेक्ट गर्ने तरिका हेर्नुहोस्, तिनीहरूको कलाकारहरूको अभिनय हेर्नुहोस्, तिनीहरूको हेर्नुहोस् फिल्मको कन्टेन्ट हेर्नुहोस् कस्तो हुन्छ। एक सेकेन्ड तपाईँको बोर हुँदैन फिल्महरू, कस्तो बवाल बवाल कहानी पनि हामीले दिमागले सोचेको पनि हुँदैन यस्तो कहानी हुन्छ भनेर, त्यस्तो त्यस्तो कहानीहरू सोच्छन् तिनीहरूले।
हो त नि, हो सोध्छन्।
अब यहाँनिर हाम्रो देशमा के छ, आउनु त आउँछ क्वालिटी फिल्महरू पनि आउँछ। अब दयाहाङ राईको नेपालको टिपिकल मुभीहरू आउँछ, यस्तो फिल्महरू बबाल मुभी होइन। अब भर्खरै अनमोल केसीको फर्की फर्की, पूजा सार्कीहरू आयो होइन, यस्तो राम्रो राम्रो मुभीहरू पनि छ। तर कतिपय मुभीहरू त त्यति क्वालिटी त हुँदैन नि त।
हुँदैन हो,
विशेष गरी एक्सनमा चाहिँ नेपालको क्वालिटी अलि कमजोर छ कि।
अलिक कम छ कि।
अनि त्यो भएपछि के भयो, अनि त्यो एक्सनको फिल्मको कहानीमा पनि एकदम दमै नहुने त्यस्तो हुन्छ कि। त्यसले गर्दा के हुन्छ, दर्शकहरूलाई मन पर्दैन। अनि अब हिन्दी फिल्म हेरिरहेको मान्छेलाई नेपाली फिल्मको अब टेस्ट,
अलिकति अब मासु भात खानु र दाल भात खानुमा फरक भइहाल्छ कि।
मासु भात खाइरहेको मान्छेलाई जबरजस्ती दाल भात खानै पर्छ, तैँले नखाए काट्छु भन्न त पाइएन नि सर।
दाल भातको चासी त अनि वाक नै आउँछ नि त त्यसलाई त होइन।
दाल भात मासु भात खाने मान्छेलाई दाल भात खा नत्र म तँलाई तेरा मुख काट्छु भन्न पाइन्छ?
पाइँदैन, पाइँदैन।
अब उसलाई मासु भात खाएपछि त्यसको टेस्ट छ, अब त्यो मासुभन्दा नि मिठो चिज ल्याउनु पऱ्यो क्या। अब हो हाम्रो नेपाली फिल्महरूले पनि के गर्नु पऱ्यो, कन्टेन्ट राम्रो बनाउनु पऱ्यो कि।
हो
अनि यहाँनिर के भन्छन् थाहा छ, यहाँनिर एउटा तर्क के छ भने नेपाली फिल्मको बजेटै हुँदैन कन्टेन्ट बनाउनलाई भन्छन् कि। तर त्यस्तो होइन क्या सर, बजेटले मात्रै कन्टेन्ट क्वालिटी हुने होइन के।
होइन होइन,
पूजा सार्कीमा के बजेट छ भन्नु त, तर कन्टेन्ट कस्तो छ हेर्नु न, सोचेको थियो त्यस्तो
हो त नि, केही पनि छैन। हो त नि। अब पूजा सार्की भन्दा कति महँगो महँगो बजेटमा बनेका फिल्महरू त फ्लप खायो नि त होइन।
हो। अनि तपाईँको यता गाउँ आएको बाटोमा के बजेट लगाएको छ होला हो, त्यस्तो हुन्छ क्या,
के छ र 1-1.5 करोड छ जम्मा होइन। त्यो फिल्मले अहिले विश्वमा एउटा रेकर्ड राख्यो नेपाली फिल्म भनेर होइन,
रेकर्ड राख्यो हो। अनि जारी फिल्ममा के बजेट छ, अनि छक्का पन्जामा के बजेट छ?
केही छैन।
बजेट छैन नि। महाजात्रामा बजेट छ, त्यत्रो धेरै बजेट छ, के पड्का घरै पड्का प्लेनै पड्का छैन नि त। बजेटले मात्रै हुने होइन के। खासमा भन्ने हो भने सबैभन्दा बजेट मेरो विचारमा चाहिँ होइन, मैले प्रायः जस्तै अहिले चलेको नि एउटा मन्जुवा भन्ने फिल्म चलेको क्या, यो बलिउड फिल्म, त्यसको बजेट जम्मा 10-15 करोड हो रे, यसले 100 करोड कटायो, 100 करोड कटायो कि।
है हो त नि है।
एकदमै लो बजेट मुभी, तर यस्तो बवाल क्वालिटी कहानी यस्तो बवाल बनाइदियो कि त्यो मान्छे हेर्न गयो भने कनेक्टेड हुन्छ कि।
हो सही हो।
भर्खरै यस्तो साउथ इन्डियाको एउटा फिल्म पनि थियो नि, कन्टारा, कन्टारा मुभी एकदम लो बजेट मुभी हो साउथ इन्डियाको।
अँ
हामीले पनि बनाउन सक्छ होला त्यतिको मुभी, नेपालको यतिको लगानीमा यतिको बजेटले बन्छ कि।
अँ अँ
तर त्यो फिल्म हो नि त खिच्ने तरिका, तपाईँको त्यो भिएफएक्स एडिटिङहरू, अनि तपाईँको त कहानी हो नि त, कहानी कस्तो छ, कहाँबाट ल्याएको त्यो कहानी, मान्छेले सोचेको पनि छैन त्यस्तो कहानी हो।
हो त नि।
यस्तो यस्तो कहानी ल्याओस् न, खालि हिरोले हिरोइनलाई उ गर्ने, हिरोले गुन्डाले लखाट्ने, गुन्डालाई पिट्ने, यस्तै यस्तै कहानीहरू मात्रै रोज्छन्, अनि फिल्म राम्रो हुन्न नि त सर। त्यही भएर बजेट मात्रै होइन कि नेपाली फिल्ममा, नेपाली फिल्मको मैले त सबैभन्दा कमजोर त बजेट भन्दा नि कहाँ देख्छ छ, स्टोरी राइटिङ बवाल नभएको कि।
हो
त्यही भएर दिपक राज गिरीले एकचोटि भन्छ नि, नेपाली फिल्महरूले चाहिँ कन्टेन्टमा स्टोरी राइटिङमा सबभन्दा बढी फोकस गर्नुपर्छ भन्छ।
हो। अनि हिरोहरूमा बढी खर्च गर्छन् कि नेपालको डाइरेक्टरहरूले फेरि होइन, बढी निर्माता निर्देशकले हिरोलाई धेरै खर्च गर्न भन्दा स्टोरी राइटिङमा बढी खर्च गर्ने भने त्यो फिल्म राम्रो हुन्थ्यो नि त होइन।
स्टोरी राइटिङ र कन्टेन्टमा बढी खर्च गर्नु पऱ्यो कि। यस्तो कन्टेन्ट ल्याउनुहोस् न, त्यो सुन्दा पनि ओ हो कस्तो, हाम्रो त दिमागले सोचेको पनि थिएन यार यो कुरा त भन्ने होस् न। त्यो भए पो बल्ल चाहिँ फिल्म पनि बवाल निक्लिन्छ। धेरै पैसा लगाएर, बलिउडको जस्तै पैसा लगाएर मात्रै फिल्म बवाल बन्ने पनि त होइन नि सर।
हो
राम्रो क्वालिटी, राम्रो कथावस्तु बोकेको फिल्म छ भने त्यो फिल्म चल्छ कि।
हो सही हो।
बोक्सीको घर हेर्नुहोस्, 1 करोडको त्यो फिल्ममा के चाहिँ के लगानी छ होला
1 करोडको जम्मा बोक्सीको घर होइन, बोक्सीको घरलाई त हलमा एक हप्ता टिक्दैन, 2 दिनमा हलबाट निस्किन्छ भनेको हुन् कि सबैले, यति हाँसो मजाक बिल्ला उडाएका हुन् कि त मैले।
भन्न त भनेको थियो नि त, कति बिल्ला गर्यो तर के भयो, वर्षकै मन परायो नि त।
तर 11 करोड कमायो त्यो फिल्मले, 11 करोड होइन।
हो, त्यही भएर कुनै पनि
लगभग यो 2081 साल लागेपछि बोक्सीको घरले जति कुनै फिल्मले कमाएको छैन होला होइन।
हो यस्तो, त्यही भएर अनि त्यही भएर कस्तो भने बोक्सी घर कहानी हेर्नुहोस् न, युनिक कहानी छ नि त, त्यस्तै ल्याउन हो कहानी।
हो हो युनिक कहानी छ। अनि त्यसलाई प्रस्तुतिकरण गर्ने तरिका हेरौँ।
खालि अनि के गर्छन्, खालि बलिउडको कपी गर्न खोज्ने, बलिउडको कपी किन गर्नु पऱ्यो बा भनेको प्रायः प्रायः
हामी सबै बिग्रिने भनेको बलिउडको कपी गर्न लाएर हो कि।
बलिउडको कपी गर्न खोज्छन्, साउथ इन्डियाको कपी गर्न खोज्छन्, कपी किन गर्ने
हामीले कपी केमा गर्ने भन्दा टेक्नोलोजीमा कपी गर्ने हो कि होइन।
हो।
उनीहरूको जस्तो एक्सनहरू हुन्छ नि, त्यस्तो एक्सन भिएफएक्सहरू होइन, यस्तो टेक्नोलोजीमा हामीले कपी गर्ने हो। कहानी कपी गरेर त के काम भयो र?
त्यही नेपालको हिरोहरूले त्यही गर्छन्, कहानी कपी गर्छन्।
उनीहरूको कहानी कपी गरेपछि त सक्यो।
कोही कोही हिरोहरूले त भनिरहेको थिए मेरो फिल्म त बलिउडको कपी हो, फलप खायो तर सुपरहिट हो भनेर भनिरहेको थिएँ।
हो हो
अब म नाम लिन चाहन्न कसले भने होइन। हो यस्तो हुन्छ कि अब कपी के सिधै कस्तो लाज पनि नलागेको कपी भन्नलाई सिधै होइन।
सही।
अब यस्तो छ, त्यही भएर कहानी कपी नगरौँ। हाम्रो नेपालमा छैन कहानी, पहाड पहाड कुना कप्चरामा कन्दरामा छैन, हाम्रो नेपाली कथाहरू छैन, त्यसलाई ल्याउँ न हो, त्यसलाई ल्याउँ, त्यसमा एक्सन मिसाए पनि मिसाउँ, उताबाट टेक्नोलोजी ल्याएर मिसाउँ।
जस्तो पनि छ। हो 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 जस्तो अहिले विराट भट्ट अनि त्यहाँबाट सन्तोष सेनले गर्दैछन् नि होइन, आफ्नो कहानी हो तर टेक्नोलोजी बाहिरबाट ल्याउँदैछन् होइन।
हो सन्तोष सेनहरूले हो बलिदान फिल्मलाई हेर्नुहोस्,
यो बबाल हो नि त, बलिदान गाउँ आएको के अरे 12 गाउँ होइन, यिनीहरू चाहिँ यस्तो हो नि त
12 गाउँ हो, यसरी गरौँ न, यसरी गरे पो हुन्छ। कहानी पनि सबै चोर्न हुने, अनि उनीहरूको जस्तै डाइलग पनि चोर्न हुने, उनीहरूको स्टाइल चोर्न हुने, अनि सुहाउन्न, अनि मन पराउँदैन मान्छेले, अनि भन्ने त्यसपछि बलिउडको दादागिरी, बलिउडले गर्दा नेपाली फिल्म चलेन, ए विदेशी संस्कृतिको हाबी भनेर भन्न थाल्ने।
होइन।
त्यस्तो गरेर भएन कि, हाम्रो आफ्नो चिजमा पनि त हामीले फोकस गर्नु पऱ्यो राम्रो बनाउनलाई होइन।
सही सही सही।
तर यो भन्नाले फेरि सम्पूर्ण रूपमा चाहिँ अब निर्देशकहरू निर्माताकै यसमा दोष छ भन्ने पनि होइन, हामी नेपालीहरूले पनि अब आफ्नो देशको प्रडक्टहरूलाई माया गर्नुपर्छ है, सबैलाई माया गर्नुपर्छ।
अनि गर्नुपर्छ है।
जस्तै हामीले पनि सबै फिल्म हेऱ्यौँ,
विदेशी फिल्मै नहेर्ने भनेको होइन, तर नेपाली फिल्मलाई पनि अलिकति प्राथमिकतामा राख्नुपर्छ।
त्यो गरियो भने चाहिँ बल्ल हुन्छ। तपाईँहरूलाई चाहिँ यो कल्की मुभी अब हलमा आउँदैछ नि, यो कस्तो लाग्छ, कस्तो होला जस्तो लाग्छ, त्यसको चाहिँ तपाईँले कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। र आजको कलेक्सन हेर्ने हो भने नेपालमा चाहिँ यसले लगभग 3-4 करोडको कलेक्सन गरेर लैजान्छ जस्तो छ। अब यस्तो कमाउँछ हेर्नुहोस् ल इन्डियाको फिल्मले है, अब नेपालमा नेपाली फिल्मले त्यति कमाउन हम्मे हम्मे पर्छ, अब इन्डियाको फिल्म आयो भने यसरी कमाइन्छ। अब यसमा के भन्ने अब भन्नु त, यसमा कसको दोष भन्ने, अब जनताको दोष भन्ने कि फिल्म बनाउने मान्छेहरूको दोष भन्ने हो कि भन्नु त? तपाईँ आफैले कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला।
र भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गरी च्यानललाई सब्सक्राइब गरेर पनि नबिर्सिनु होला।
अर्को भिडियोमा हामी फेरि यस्तै फिल्मी रिभ्यू बक्स अफिस कलेक्सनसँग सम्बन्धित भिडियो लिएर आउँछौँ। त्यति बेलासम्मको लागि have a good time, bye bye.
Bye bye.